पर्छ भन्ने कुरा थाहा छैन भनेको। झन्डै मारो।
ऊ चाहिँ आउँछ सँगै आइरह न
अनि यस्तो ठाउँबाट चाहिँ कसरी जानु है? यो मान्छेलाई इरिटेट भइसक्यो गाइस मसँग। भयो भयो भयो, लु प्र्याङ्क हो, प्र्याङ्क प्र्याङ्क गरेको प्र्याङ्क।
ए तेरो बाउको प्र्याङ्क।
हिँड्न न के नाटक गरिरहेको? मान्छेले देख्दा पनि कस्तोसँग चाहिँ गएछ भन्छन् होला हौ। बेउरै नभएको कि त्यही पनि बाघी खाँदो रहेछ। कस्तो बाघी खानु हौ, छ्या लाज मर्दो। भाइलाई प्र्याङ्क गरिदिएको झन्डै मारो बाटोमा। Hello guys, welcome back to our channel. म लेक्सी, म एकदम सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि अस्तिको दिन मैले एउटा पोल लेखेको थिएँ, त्यो पोलमा चाहिँ सबभन्दा बढी भोटिङ चाहिँ एउटा कुरामा आएको थियो, त्यो चाहिँ के भन्दाखेरि प्र्याङ्क। अनि त्यहाँदेखि मैले त्यो तपाईँहरूले भनेको कुरा नमान्ने भन्ने त कुरै हुँदैन होइन, अभियसली मान्नै पर्ने हुन्छ। बट प्र्याङ्क चाहिँ के गर्ने त मलाई एकदमै डर लाग्छ क्या प्र्याङ्क भन्ने चाहिँ के गर्ने के गर्ने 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 भन्दा भन्दै ठ्याक्क आज चाहिँ म म्याग्नीसँग बाहिर जानुपर्ने छ क्या, थोरै सामानहरू पनि किन्नुपर्ने छ अनि बाहिर जानुपर्ने छ। बाहिर जाँदाखेरि चाहिँ म्याग्नीलाई चाहिँ म चाहिँ के भनेर प्र्याङ्क गर्छु भने नि एकदमै धेरै उसलाई नराम्रो तरिकाले भन्छु होइन। भन्न चाहिँ के भन्छु भने घोच्छु क्या, एउटा पिन्च हुन्छ नि, एउटा एउटा कुरामा पिन्च गर्छु अनि उसको रियाक्सन कस्तो हुन्छ मलाई थाहा छैन होइन। त्यो हेर्नुको लागि चाहिँ भिडियोको अन्तिमसम्म हेर्नै पर्ने हुन्छ उसको रियाक्सनको लागि चाहिँ। अनि अब चाहिँ हामी बाहिर जान आँटेको छौँ, म म्याग्नीलाई रेडी हुन लाउँछु, यहीँ घरबाट नै स्टार्ट गर्छु प्र्याङ्क चाहिँ भन्दै जाउँ है त भित्र। म्याग्नी कति साह्रो सुतेको हौ तिमी त, छ्या लोद्दरै लाग्छ हौ यसरी सुत्दा त, अलक्षिणी नै लाग्छ साँच्ची भनेको। लु जाउँ हिँड, जाने होइन?
कहाँ जाने?
अहिले कहाँ जाने भन्दा सामानहरू लिनु छैन, अलक्षिणी पो लाग्छ त यसरी सुतेको सुतेकै गर्नु हुँदैन त।
ल एकछिन त्यहाँ धेरै नबोल है।
हो हो हो, ल उठ, लु हिजौँ जाउँ।
ल ल ल ल पकाइछु।
So hello guys, welcome back to our channel. म लेक्सी। म्याग्नी बाउ तिमी यही लुगा लाउनु लाग्यो? यतिकै जानु लाग्यो?
किन फोहोर छ र?
होइन अलिक कस्तो डल देखिरहेछ कि, अलिक सुहाएन जस्तो, कस्तो नराम्रो देखियो।
कस्तो नराम्रो देख्यो मतलब?
होइन अलिकति कस्तो खै कस्तो कस्तो देखिरहेको छ, खासै सुहाइरहेको छैन कि।
ल कस्तो सुहाएन, के भन्नु खोजेको?
होइन नि त, अब यसो पब्लिकमा मान्छेहरूले चिन्छ नि त, अब अलिकति राम्रै भएर हिँड न भनेको क्या, अलिकति हुन्छ नि ड्रेसअप सेन्स अलिकति मिलाऊ भनेको क्या।
अनि ए अँ, तिमीले मलाई गेटअप सेन्स भन्ने, तिमीले मलाई सिकाउने गेटअप सेन्स भनेर। सुरुमा आफ्नो लुगा हेर न त, उल्टा लगाएको जस्तो छ, उल्टा लगाइगयो लुगा भने।
यो मुला त नि। ल अब हामी चाहिँ यहाँबाट निस्केको होइन, जे भए पनि यस्तो हो नि त, जे भए पनि यसो नि त, अलिकति राम्रै गतिले केटासँग गइछ भन्ने खालको देखियोस् न मान्छेले हेर्दा पनि भन्ने कुरा हो क्या।
के सोचेर चाहिँ बोलेको तिम्रो दिँदा सोद्धा हुन्छ, कतिको त गतिलो पनि उयो क्रस छ लेभलले।
ल हामी चाहिँ निस्केको घरबाट, हामी चाहिँ अलिकति काम छ हाम्रो चाहिँ चोकमा, सो हामी चाहिँ गएको होइन नि त हो।
के भन्नु खोजेको? के भन्नु
साथीहरू पनि भेटिन्छ, अब सब्सक्राइबरहरू भेटिन्छ, मान्छेहरू भेटिन्छ नि त हो।
को छ तिम्रो साथी?
अनि लाज हुँदैन त जे भए पनि, छ्या कस्तो खालको छ भने नि अलिकति बनेर हिँड भन्दाखेरि त तिमीलाई के भयो त?
को छ तिम्रो साथी चाहिँ? कहाँ हो यता?
अँ कस्तो सुई सुई हिँडेको हौ तिमी, पर्खिनु पर्दैन, बिच्केर हिँडिरहेछौ।
भोक लाग्यो क्या, भोक लाग्यो।
भोक लाग्यो? यो मान्छेलाई त हिँड्नु हुँदैन, एउटा दोकान देख्नु हुँदैन, कस्तो भोक लागेको मान्छे हौ।
अहिले लाग्दैन त। नमस्कार। नमस्ते नानी, नमस्ते। खाना हुन्छ? भोक लाग्यो भनेपछि भोक लाग्यो त।
मान्छेको अगाडि त अलिकति उयो भएर हिँड्नु नि हौ, गतिलै भएर कस्तो खालको के।
ए एक्ला दिन्छु अनि नालीमा छिर्छ होला है। भाउजू
अब भोक लाग्यो भन्दै अब के किन्न
यो ढुङ्गो लगेन मैले यता पैसा। हजुर अँ त्यो कति यसको 30 होइन भाउजू, अनि त्यो उयो 20 त्यसमा काटिराख्नु, 15 भाउ भरिदिएको छु ल। यो अस्ति के चोर लाग्यो अरे भाउजू? त्यही त झन्डा खोलिएन रहेछ त्यहाँ। हुन सकिँदैन।
दिनभरि विचार गर्ने, राति आउने।
अँ राति आउने। ल भाउजू लागेको।
बाटो बाटो खाँदैन हिँड न, एकछिनमा खाँदा पनि हुन्छ त हौ। अन कस्तो खालको बेउरै नभएको कि, त्यही पनि बाघी खाँदो रहेछ। कस्तो बाघी खानु हौ, छ्या लाज मर्दो।
करोडको बाँकी खाएँ, 15 रुपियाँ छ त्यो बाँकी।
कस्तो अब अलिकति स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्दैन म्याग्नी, कस्तो खालको हो अन। त्यसरी बाघी खायो भने त झन् हेप्छ नि त।
ए हामीले लडाइँ हुन्छ।
ए म त हिँड्दिनँ यो मान्छेसँग यसरी खाँदै खाँदै बाटोमा लाजै मर्दो गरी हिँड्छ।
ए कहाँ खानु त?
मलाई त यस्तो गरेको मन पर्दैन, बाटो बाटो खाँदै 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 छ्या। कहाँ गएको फेरि यो मान्छे, के भएको? कस्तो बेइज्जती हौ तिमी त ओए।
कस्तो खाँदै हिँड्दा पनि टाउकोमा हान्दै हिँड्छ हौ बेइज्जती।
अघिदेखि खोजिरहेको कि
ल भयो भयो होस्, यो मान्छे
छोरा पुगिसक्यो।
छ्या मान्छेले देख्दा पनि कस्तोसँग चाहिँ गएछ भन्छन् होला हौ।
अति बोलेछ चाहिँ अब चाहिँ, अति बोलेछ चाहिँ अब चाहिँ। बाटोमा छस् नि अलिक विचार गर्ने।
त्यही भए पनि त्यस्तो हरकत नगर है म्याग्नी, ल अलिकति डिसिप्लिनमा हिँड क्या।
यसलाई बाटोमा खाँदाखेरि चाहिँ के भयो तँलाई?
कस्तो अनि बाटोमा उयो गर्नु त हौ, अनि फन्केको हेर न आमाम गाइज, एउटा फन्केर हिँड्यो फुच्चेहरूलाई चाहिँ फेरि फोटो खिच्नु पऱ्यो अरे। तिमी चाहिँ किन बसेको क्या?
अब मलाई बस्दा पनि अब उयो भयो तँलाई गाह्रो भयो म बस्दा पनि।
अनि बाटो बाटो बस्दै हिँड्नु के खालको मान्छे हौ छ्या। यो मान्छेले त मलाई वाक्कै लाउने रहेछ है, लाउन पनि। हिँड न है, के नाटक गरिरहेको?
कहाँ जानु?
अब यहीँ बसिराख्ने, नजाने, सामानहरू नलिने? हिँड न हौ, लु हिँड। ओइ नौटङ्की, बिच्केको चाहिँ किन?
खाँदाखेरि मैले खाँदाखेरि तँलाई के लाज भयो?
यहाँ हेर बहिनीहरूले हेरिरहेछन्। हिँड हिँड, कुरी कुरी गरिदेऊ त, रिसाएर बसेको तिम्रो आन्टीसँग। खायौ? गुरी गुरी गरिदेऊ बच्चाहरूले पनि। लु हिँड न ओइ, छ्या बच्चाहरूको अगाडि पनि लाज भइसक्यो।
तिर्खा लाग्यो,
बच्चाहरूको अगाडि पनि बेहोरा देखाउँछ। कस्तो तिमीलाई तिर्खा लाग्छ, गु आउँछ हिँड्दाखेरि, के के हुन्छ हुन्छ, उसलाई नि हुन्छ, नाटकै बढिसक्यो यो मान्छे।
तिर्खा लाग्यो मलाई। एक जोरा लडाइदिन्छु अहिले अति। अहिले साथीको अगाडि के भन्दा तैँले तेरो म साथीको
फायर सोल्टी। बाटो बाटोमा यो मान्छे मलाई त यस्तो इरिटेट गरिसक्यो यो म्याग्नीले, साँच्चै भनेको म बित्थामा हिँडेको जस्तै भइसक्यो आज त। यहाँनिर त मान्छेले हेर्छन् उस्तै फर्केर, अलिकति उयो गरेर हिँड्नु नि हिँड्दाखेरि पनि। छ्या
हाटमा चाहिँ यत्रो क्यामेरा बोकेर हिँड्दा कसले हेर्दैन है?
तिमी चाहिँ बाटो बाटो के के खाँदै खाँदै गरी हुँदा अरू त खाँदा ठिकै थियो कि भोला सोला पनि खाँदै हिँड्ने त लाज हुन्न।
ए मा के भयो तँलाई हो? मैले जेसुकै खाएँ पनि, मैले हगे पनि त मुते पनि तँलाई के भयो? अहिले यहीँ हगिदिन्छु बाटोमा, के भयो?
यस्तो छ बेउरा, अनि के र मान्छेले कहाँ गतिलो भन्छ त बेउरा सकिएपछि।
तेरो छ जितेर कति छ तेरो छि।
मान्छेले हेर्दैछ क्या, नबाजिकन हिँड न हौ म्याग्नी, कस्तो खालको बेउरा यो म्याग्नीको त। आमामामा
अति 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 नगर है।
के अति गरेँ हौ मैले चाहिँ तिमीलाई चाहिँ?
जतिखेर मान्छेले हेरेपछि मान्छेले के हो त? मान्छेले
मान्छेले हेर्छ नि त हौ अलिकति, अनि अब अलिकति उयो भएर हिँड्नु परेन, मान्छेले ऊ पछाडिबाट फर्की फर्की हेर्दै हिँड्दैछ, लाज हुन्छ नि त हौ जे भए पनि।
तँलाई हेरेको, मलाई हेरेको न त साइकोलाई हेरेको।
म त यस्तो भयो भने त भोलिदेखि त हिँड्दिनँ है तिमीसँग।
भोलि कि अहिलेदेखि नहिँड्न जा
अँ म त गएको हिँड्दिनँ तिमीसँग, यस्तो पाराले त मन पर्दैन मलाई।
जा आफ्नो बाटोमा।
होइन हौ, नराम्रो भन्नु खोजेको होइन क्या, जे भए पनि अब। छ्या तिमी नुहाएनौ है?
तेरो अगाडि नआएको होइन।
होइन हौ, कस्तो कस्तो गनाइरहेछ हौ।
अर्को पनि के सुँगाइदिउँ? बनाउने बुझ्छु बनाउने चिज सुँगाइदिउँ।
के होइन, कस्तो त्यो सिनो सिनो टाइपको त्यो पसिना पसिना आएको कस्तो यस्तो गर्दाखेरि गनायो क्या ठस्सै।
तेरो त कतिलो छ सुँगाइखेरि बोका जस्तो गनाउँछस्, बाउनी त हो।
आयो मलाई हाँस उठ्यो। उसलाई त भएको भन्नु हुँदैन क्या। अब ल ल ल भिडियो नबनाउने अब, होस्, राम्ररी बोल्छ होला भनेर भिडियो बनाएको
तँलाई के चाहिँ भइरहेछ भन् त? मासला घरबाट निस्किएदेखिको उयो गरिरहेछ, लुगा भएन अरे के भएन अरे। तैँले त चार पाँचचोटि भनेर नआएको होइन म। यो भेस्ट नि तैँले आफै किनिदिएको होइन?
होइन नि त, मिलाउन पनि मिलाएर लाउनु पऱ्यो नि त, माल पाएर चाल नपाएपछि पो बर्बाद हुने हो त।
चाल पाएर पनि माल पाएको छुइनँ अहिलेसम्म। एउटा गतिलो पो पाएँ होला भनेको।
यस्तो ठाउँबाट हिँडिन्छ त है म्याग्नी,
तँलाई सिडी ल्याइदिनु पर्ने यहाँ अब मैले, तँलाई सिडी ल्याइदिनु पर्ने मैले यहाँ।
यस्तो छ ठाउँ, यहाँबाट जानु अरे अरे।
खोजी आउँछस् भने आइज, नआउँछ।
अनि यस्तो ठाउँबाट चाहिँ कसरी जानु है? यो मान्छेलाई इरिटेट भइसक्यो गाइस मसँग, मर्छु है, जानै पर्यो। आया नाटक गर्न पनि गाह्रो रहेछ यार, उहाँ पुगिसक्यो बिच्केको हेर न।
आया म त अरू बेला फेरि यही हो क्या, हामी हिँड्ने ठाउँै सर्टकट छ नि त, सर्टकट छ नि त गाइज। अनि अरू बेला हामी यही बाटोबाट हिँड्छौँ क्या, गोचो जाठा फेरि बिच्केर मान्छे केही छैन। अब यहाँ चाहिँ साउन्ड अलिक सानो आउँछ होला है, मेरो माइकमा अलिकति उयो छ नि त। आम्मामा धुलो फेरि यति छ नि यहाँनिर। ओइ एउटा पागल फेरि एउटा फेरि बिच्केर। आ मजा चाहिँ मजा आउँछ, तर प्र्याङ्क गर्नु कुटै खाइन्छ, कुन दिन चाहिँ कुटै खाइन्छ। भाग्य नै यस्तै रहेछ क्या, न अनुहार गतिलो छ, न लुगा लाउने ढङ्ग छ, न बोल्ने ढङ्ग छ। एउटा बोल्ने सोमत एउटा मान्छेको अगाडि कसरी बोल्नुपर्छ भन्ने कुरा थाहा छैन भनेको झन्डै मारो। आ म त गलेँ हौ, गाह्रो छ हौ गाइज। अब म प्र्याङ्क गर्दिनँ अबदेखि।
अति गर्दैछ चाहिँ, अति गर्दैछ।
भयो भयो भयो, लु प्र्याङ्क हो, प्र्याङ्क प्र्याङ्क हो।
पागल। ए तेरो बाउको प्र्याङ्क।
अब चाहिँ अति खेदाइदियो यो मान्छेको चप्पल फेरि हेर न, त्यतिखेर भनेको होइन मैले साँच्चीकै। चप्पल हेर न गाइज, चप्पल। तिमीलाई मात्रै आउँछ प्र्याङ्क गर्नु, हामीलाई आउँदैन? हाँ, प्र्याङ्क गर्नु हामीलाई आउँदैन?
तेरो गेटअपको बारेमा, तेरो अनुहारको बारेमा मैले प्र्याङ्क हान्नु पर्ने रुन्छस् नि फेरि।
हान्नु पर्यो, सक्नु पर्यो।
मैले भने मैले गरेँ भने त रुन्छस् नि फेरि।
पब्लिकमा हान्न सक्छौ? म जस्तो पब्लिकमा हान्न सक्छौ? प्र्याङ्कै गर्छौ भने कोठाभित्र के प्र्याङ्क गर्छौ हौ तिमी?
कोठाभित्र अस्ति चित्त फुटेर मर्नु आँटेको
हो, चित्त दुखेर त तिम्रो पो पित्त फुटेको होला त होइन?
मासु किनिदिउँला भने चाहिँ इस खाइस मासु अब।
आऊ आऊ ल, प्र्याङ्क हो बुढा, प्र्याङ्क गरेको प्र्याङ्क। खोइ देखाउ त। म चाहिँ नसक्ने रहेछ यो, सँगसँगै बाँच्छ अरूको बुढाहरूको प्र्याङ्क गरेको हेरेको कि कस्तो लोयल हुन्छ नि, आमामा घरमा पालेको कुकुर जस्तै लोयल हुन्छन्, कस्तो लोयल हुन्छन्, बुढीलाई केही भन्दैन।
लोयल त्यो सबै स्क्रिप्ट गरेर गरेपछि त लोयल भइहाल्छ नि।
यो मुला त मुख मुखे लाग्छ भनेको, मुख मुखे मुख मुखे।
सबै त्यो स्क्रिप्ट गरेर गरेपछि त लोयल भइहाल्छ नि। ए
अँ हो, आया
अति गर्दैछस् है, यस्तो चाहिँ नगर्ने। लुगाको बारेमा के के तँलाई पनि बदला त लिन्छु नि म।
बदला तिमीले पब्लिकमा सक्दैनौ, डिबेट नल्याउ मसँग। म त पब्लिकमा खुल्याम गरिदिन सक्छु।
म त फेरि बेइज्जती भइदिन्छु नि पब्लिकमा पनि फेरि।
ल एकचोटि भइदेऊ त, एकचोटि भइदेऊ त।
बोसमा त्यत्रो बेइज्जती भएरै आएको। ए बेइज्जती भयो त।
बेउरा बेउरै छैन भनेको दाइ पनि हाँस्नु भयो क्या। हिँड्नु त, भाइलाई प्र्याङ्क गरिदिएको झन्डै मारो बाटोमा खेदाएर। प्र्याङ्क गरिदिएको कि उसलाई, रोड ए पब्लिक प्र्याङ्क गरिदिएको कि झन्डै मारो कुटुटु खेदाइदियो मलाई त। झन्डै कुरा खाएँ मैले। गएको अब हामी पर्क लिन आँटेको छ।
रिसिभ भयो, रिसिभ भयो, रिसिभ भयो।
खसीको मासु लगिदिएको छ है माइतीले मलाई प्र्याङ्क गरेको उपलक्ष्यमा चाहिँ
तर पनि यहाँ अपरेटर कति थिच्दैछ, थिचेको थिएछ हौ अपरेटरले।
मासु।
के छ यहाँ?
Lexi Subedi, LEXI XI space Subedi.
LEXI
ओ त्यही हो।
यो होइन,
अँ यही हो।
टन्नै रहेछ नि।
अँ हिँडेर टन्नै छ दाजु।
भर्खर भर्खर सुरुवात हुँदै गरिँदैछ।
दाइहरूको सपोर्ट चाहिन्छ।
6.02 KMB धेरै भएको छ त।
हिजो भर्खर पुगेको।
मैले भिडियोहरू चाहिँ टिकटकमा हेरेको थिएँ क्या, अनि टिकटकमा हेरेर अनि मैले सबैलाई देखाएको थिएँ क्या।
ए हजुर हजुर।
ए
यता बहिनीले पनि गर्छ नि, हामीलाई फलो गरेको छ बहिनीले पनि। ल दाजु म निस्केँ नि त है।
ल ल दाइ, हाम्रो दाइको चाहिँ यता चोकमा हो
Thank you दाइ। ल
हेलो
होइन, सबैले चिन्नु नै हुन्छ दमकमा बस्नेले त।
मिट मार्ट।
मिटमार्ट याउ रेस्टुरेन्ट।
केही भनिदिनुहुन्छ दाइ?
अब के भन्नु र, आइदिनु होला, खाइदिनु होला, होइन, मासु किनिदिनु होला, होइन।
खाइदिनु होला।
ल दाजु।
ल दाइ, thank you.
ल हस्, ल हुन्छ, हस्।
ल लाग्यौँ ल। हस्, देउता खुसी भए अब चाहिँ?
ल भाइ लागेको ल।
देउता खुसी भए?
अँ भयो, चुप लागेर हिँड। दादा लागेको।
Good night. ल आया, डरै लागेको छौ छेउमा आउनु पनि तिम्रो त, बाघ जसरी नै हेर्छौ नि।
हो।
ल गाइज, प्र्याङ्क गरेको बापत मटन खान पाइने भयो होइन। अनि आजको भिडियो चाहिँ यति नै। हनुमान जस्तो फुलिरहेछ एउटा मान्छे होइन। भन्दै आजको लागि चाहिँ बाई भनिदेऊ न त बुढा, रात परिसक्यो। बाई गाइज, लभ you. कस्तो लाग्यो भिडियो भन्न नबिर्सिनु होला। यत्रो मेहनत गरेको, यत्रो कुदेको तपाईँहरूको लागि भन्न नबिर्सिनु होला त। बाई।